Hello everyone. So आजको यस भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसनहरू जो चाहिँ हाम्रो युनिट 1 डेटाबेस म्यानेजमेन्ट सिस्टम छ त्यहाँबाट सोध्न सक्छ ती क्वेसनहरू चाहिँ हेर्नेछौँ। र एक्जाममा चाहिँ हाम्रो डिबिएमएस यो युनिटबाट चाहिँ म्याक्सिमम दुईटासम्म एमसिक्यूहरू सोधिरहेको हुन्छ है। So this MCQs are very very important. Okay, so सुरु गरौँ। ओके, सो हाम्रो फर्स्ट क्वेसन हेरौँ। Which of the following is DML statement? तल दिएका मध्ये कुन चाहिँ डिएमएल स्टेटमेन्ट हो भनेको छ है। अब यसको लागि हामीलाई चाहिँ डिडिएल, डिएमएल, डिसिएल स्टेटमेन्ट्सहरूको बारेमा जानकारी हुनु पर्यो। सो जो एसक्युएल छ, एसक्युएल हामीले एसक्युएललाई सिम्पली कति भागमा बाँडेका छौँ त? थ्री पार्ट्समा। First one is DDL, second one is DML, third one is DCL and the fourth one is TCL, transaction control language. तर यो चाहिँ हामीले प्लस टूमा चाहिँ पढ्दैनौँ है, ब्याचलरतिर लेभलमा चाहिँ यो चाहिँ हाम्रो टिसिएल पनि पढ्छौँ। ओके, डिडिएल भित्र हाम्रो के के थिए कमान्डहरू? डिडिएल भित्र हुन् हाम्रा command create, alter, drop, truncate and rename भन्ने कमान्ड है। यी कमान्डहरू चाहिँ हामीलाई याद हुनुपर्छ। Second one is DML, data manipulation language, जो चाहिँ के गर्नलाई युज होला त? डेटाबेसको टेबलमा भएको डेटालाई म्यानिपुलेट गर्नका लागि युज होला। भने यहाँभित्र कुन कुन कमान्ड पर्छन् त हाम्रो? यहाँभित्र पर्छ इन्सर्ट, अपडेट है, अनि डिलिट, इन्सर्ट, अपडेट, डिलिट र सेलेक्ट। यति चारवटा कमान्ड पर्छन् हाम्रो डिएमएल भित्र है। ओके, त्यसपछि आउँछ डिसिएल, डेटा कन्ट्रोल ल्याङ्ग्वेज। यहाँभित्र के के पर्छ? डिसिएल भित्र ग्रान्ट र रिभोक पर्छ। यो चाहिँ हामीले डेटाबेसमा पर्मिसनहरू सेट गर्नका लागि, पर्मिसनहरू रिलिज गर्नका लागि युज गर्ने कमान्ड्सहरू हुन्। त्यसै गरी अर्को हुन्छ टिसिएल, ट्रान्ज्याक्सन कन्ट्रोल ल्याङ्ग्वेज। चाहिँ हामीले रो पर्छन् कमिट पर्छ, रोल ब्याक पर्छ, अनि अर्को हुन्छ हाम्रो सेभ पोइन्ट है, सेभ पोइन्ट। सो यति तिनवटा कमान्ड्सहरू पर्छन् टिसिएल भित्र। सो अब हेरौँ त, which of the following is DML statement? DML स्टेटमेन्टमा आएर इन्सर्ट हुन्छ, अपडेट हुन्छ, डिलिट हुन्छ र सेलेक्ट हुन्छ है। So select option B is the right answer. Okay, now move to next question. Which function is used to connect to a MySQL database in PHP? PHP मा MySQL database connect गर्नका लागि युज गरिने फंक्सन कुन हो भनेर सोधेको छ है। क्वेसनलाई चाहिँ हामीले एकदम ध्यान दिएर पढ्नुपर्छ एमसिक्यू सोल्भ गर्दाखेरि। सो फर्स्टमा छ MySQL query। MySQL query execute गर्ने मेथड हो। MySQL connect यो चाहिँ कनेक्ट गर्ने मेथड हो, but this one is old method. त्यसपछि अप्सन सीमा आउँछ MySQLi connect. So this is the right answer है। MySQLi connect भनेर चाहिँ हामी के गर्छौँ त? PHP मा डेटाबेसलाई कनेक्ट गर्छौँ। Question number 3, which statement is used to delete a table in SQL? SQL मा चाहिँ टेबललाई डिलिट गर्नका लागि कुन स्टेटमेन्टको युज गर्छौँ भनेर सोधेको छ। सो टेबललाई डिलिट गर्नका लागि हामीले युज गर्छौँ अप्सन बी, ड्रप कमान्ड है। ड्रपले के गरिदिन्छ त? टेबललाई, टेबलको स्ट्रक्चरलाई, त्यहाँभित्र भएको जम्मै डेटालाई के गर्छ त? ड्रप गरिदिन्छ। So option B is the right option. Question number 4 मा जाउँ। With SQL, how do you select all the records from a table named NEB? टेबलको नाम के भनेको छ त यहाँ? NEB भनेको छ है, यो बिर्सिनु भएन। Where the value of column department is CDC, जहाँ चाहिँ एउटा कोलम होला डिपार्टमेन्ट भन्ने र त्यसको भ्यालु चाहिँ के होला त? CDC होला। ओके, अब यस्तो खालको क्वेसन सोल्भ गर्नलाई हामीलाई क्वेरिजहरू याद हुनुपर्छ है। के गर्नुपर्ने भनेको छ क्वेसनले? How do you select भनेको छ भने सेलेक्ट कमान्ड लाउनु पर्ला र सेलेक्ट कमान्ड कस्तो हुन्छ त भन्दा सेलेक्ट कमान्ड हुन्छ हाम्रो select asterisk, asterisk represent all, then हुन्छ हाम्रो फ्रम, त्यसपछि हुन्छ टेबलको नाम है, टेबलको नाम, त्यसपछि हुन्छ वेयर, अनि हुन्छ कन्डिसन।
यति गरेर क्वेरिजको लास्टमा अलवेज टर्मिनेटेड विथ सेमिकोलन, यो कुरा बिर्सिनु भएन है। ल, so select asterisk from table name के बनाएको छ त? एनइबी बनाएको छ। सो एनइबी वेयर डिपार्टमेन्ट, कन्डिसनका ठाउँमा अब हेरौँ है, यसका ठाउँमा के होला त? डिपार्टमेन्ट इक्वल्स टु के हुनु पर्यो? डिपार्टमेन्टको भ्यालु सिडिसी, सिडिसी अनि हुनु पर्यो सेमिकोलन। सो यो होला अब हाम्रो करेक्ट अप्सन है, के select asterisk from NEB where department equals to के हुनु पर्यो? सिडिसी। सो यस्तो खालको अप्सन खोजौँ त। अप्सन एमा हेरौँ, select asterisk from NEB where department is exactly CDC, this is wrong option. Option बीमा हेरौँ, select asterisk from NEB where department is equal to CDC is equal to भनेर लेखेको छ, so this is also wrong option. Option सीमा हेरौँ, select asterisk from NEB where department equals to के छ त? सिडिसी है। So this is the right option. Question number 5 मा के भनेको छ त भने which key is an attribute of a table that matches a primary key attribute in another table to create relationship. अब यसका लागि चाहिँ हामीलाई primary key, foreign key, alternative key, candidate key यिनीहरूको चाहिँ कन्सेप्ट थाहा हुनुपर्छ है। ओके, सो सिम्पली हामीले एउटा टेबलको रिलेसनसिप, एउटा टेबल छ अर्को टेबलको सँग यसलाई रिलेसनसिप राख्नु पर्यो अर रिलेसनसिप इस्टाब्लिस गर्नु पर्यो भने युज गर्छौँ हामी फरेन कीको है, फरेन की। सो यसको राइट आन्सर हो हाम्रो option C, foreign key. So next question number 6. Question number 6 मा के भनेको छ, what is called the user has identified by a username and a password in DBMS. DBMS मा युजरलाई आइडेन्टिफाई गर्ने के को थ्रु त भन्दा बाई युजिङ युजरनेम र पासवर्ड। सो त्यसलाई के भनिन्छ त भन्दा यसलाई भनिन्छ अथेन्टिकेसन है। This process is called authentication. अथेन्टिकेसनमा हामीले युजरको युजर नेम र पासवर्डको थ्रु के गर्छौँ त भेरिफाई हाम्रो रजिस्टर्ड युजर हो कि होइन भनेर चाहिँ चेक गरिन्छ है, र त्यो प्रोसेसलाई भनिन्छ अथेन्टिकेसन। त्यसै गरी अथेन्टिकेसन पछि आउँछ अथोराइजेसन। अथोराइजेसन भन्नाले हामीले अथेन्टिकेसन गरिसकेपछि युजर चाहिँ यदि भेरिफाइड युजर हो होइन, रजिस्टर्ड युजर हो भने त्यसलाई के के पर्मिसनहरू अलाउ गर्ने, सो त्यो कुराकानी पर्छ हाम्रो अथोराइजेसनभित्र है। ओके, नेक्स्ट क्वेसन छ question number 7, which of the following SQL statement is used to delete row from a database table? अब हेरौँ यहाँ के भनेको छ त भने which of the following SQL statement is used to delete row from a table? Database को टेबलबाट कुनै स्पेसिफिक रोहरूलाई डिलिट गर्नु पर्यो भने त्यस्तो केसेसमा कुन स्टेटमेन्टको युज गरिएला? एन्टायर टेबललाई भनेको छैन है, टेबलभित्रको कुनै पर्टिकुलर रोलाई भन्न खोजेको हो। सो रोलाई डिलिट गर्नु पर्यो भने हामीसँग छ डिलिट कमान्ड। सो त्यो डिलिट कमान्ड युज गरेर के गर्न सक्छौँ, रोलाई चाहिँ डेटाबेसको टेबलबाट डिलिट गर्न सक्छौँ। ओके, तर अघि हामीले ड्रप कमान्ड हेरेका थियौँ। ड्रप कमान्ड के का लागि युज हुन्छ? एन्टायर टेबललाई नै डिलिट गर्नु पर्यो भने त्यस्तो केसमा रिमुभ कमान्ड भन्ने जुन छ र यो क्लियर कमान्ड छ, यो चाहिँ हाम्रो डेटाबेसमा एक्जिस्ट छैनन् है एसक्यूएलमा। ओके, क्वेसन नम्बर 8 मा जाउँ। A field that is used to uniquely define a particular record in a table is called dot dot dot. कुनै पनि टेबलको पर्टिकुलर रेकर्डलाई युनिकली डिफाइन गर्नका लागि जुन की युज गरिन्छ त्यसलाई भनिन्छ हाम्रो के भनिन्छ primary key. Okay, question number 9 मा हेरौँ। Dot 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 is not the data type in MS Access. MS एक्सेसमा चाहिँ डेटा टाइप होइन अरे। कुन चाहिँ होइन एमएस एक्सेसमा डेटा टाइप? हाम्रो नम्बर डेटा टाइप हो, टेक्स्ट डेटा टाइप हो, मेमो के हो त डेटा टाइप हो, फर्म यो छ जुन फर्म चाहिँ के होइन त हाम्रो डेटा टाइप होइन है। फर्मको थ्रु चाहिँ हामी डेटाहरू इनपुट गर्नु पर्यो, डेटालाई भ्युइङ गर्नु पर्यो भने त्यस्तो केसमा युज गर्छौँ। So form is not the data type in MS Access. Okay, now moving to the next question, question number 10. The dot is the example of DBMS. तलका दिएको मध्ये कुन चाहिँ DBMS को एक्जाम्पल हो त? सो अप्सन एमा छ फक्स प्रो, बीमा छ MS Excel, सीमा छ Lotus 1 2 3 and option डीमा छ अल अफ the above है।
सो यहाँ चाहिँ हाम्रो अप्सन ए जुन छ, this one FoxPro is the right answer. FoxPro जुन छ यो चाहिँ के हो त? डिबिएमएस सिस्टम हो है, जो चाहिँ फक्स सफ्टवेयर भन्ने एउटा कम्पनी थियो, फक्स सफ्टवेयर। यो फक्स सफ्टवेयरले डेभलप गरेको डिबिएमएस सिस्टम हो फक्स प्रो है, जो चाहिँ पछि माइक्रोसफ्टले लगाएको थियो, बाई गराएको थियो र 2015मा चाहिँ यो अफिसियल्ली क्लोज भएको डिबिएमएस हो है, अहिले चाहिँ यो युजमा छैन। Okay, then moving to question number 11, the primary key does not accept. Primary कीले एक्सेप्ट गर्दैन केलाई? टेक्स्ट अफकोर्स एक्सेप्ट गर्छ, बी नम्बर यो पनि एक्सेप्ट गर्छ, सीमा छ null value. So primary key कहिल्यै पनि नल हुनु हुँदैन है, एभ्री टाइम प्राइमरी की के हुनुपर्छ? युनिक हुनुपर्छ। So null, option C null value चाहिँ एक्सेप्ट गर्दैन। Okay, question number 12, in MS Access we enter data using. MS एक्सेसमा चाहिँ हामीले डेटालाई चाहिँ इन्टर गर्छौँ के को थ्रु त भन्दा by using form, by using table. र यो अप्सन सी जुन छ रिपोर्ट, रिपोर्ट भन्ने त लास्टमा जेनेरेट हुने कुरा हो है। अनि अप्सन डीमा छ both A and B. So फर्मको through पनि गर्न सक्छौँ, टेबलको थ्रु पनि गर्छौँ। सो राइट अप्सन के होला त? Both A and B, option D is the right answer. Okay, question number 13, which of the following is DML statement? So DML statement चाहिँ कुन चाहिँ हो भनेको छ। सो क्रिएट के हो? DDL statement, B select, select is the right answer, select. त्यसपछि अल्टर के हो त? अल्टर त DDL statement हो, ड्रप पनि के हो त? DDL statement हो है। So select is the right answer. Okay, question number 14 मा जाउँ। In which normal form of the database atomicity is introduced? अब एउटा नर्मलाइजेसनबाट पनि धेरै जसो सोधिरहेको हुन्छ है। डेटाबेसमा अटोमिसिटी चाहिँ कुन नर्मल फर्ममा इन्ट्रोड्युस भएको थियो भनेर क्वेसन सोधेको छ। फर्स्टमा हामीले नर्मलाइजेसन भन्ने टपिक एउटा हामीले पढाएको थियौँ, यसमा त्यही भित्रबाट हो है। यसलाई नर्मलाइजेसन, ल नर्मलाइजेसन कति किसिमको भनेको थियौँ? फर्स्ट, सेकेन्ड र थर्ड नर्मल फर्म पढाएको थियौँ। अर्को हाम्रो BCNM भन्ने पनि हुन्छ, सो त्यो हामी ब्याचलर लेभलमा गएर पढ्छौँ। सो फर्स्ट नर्मल फर्ममा के हुनुपर्छ? अटोमिक भ्यालु हुनुपर्छ, एभ्री रेकर्डमा अटोमिक भ्यालु हुनुपर्छ भन्छ फर्स्ट नर्मल फर्मले। सेकेन्डली फर्स्टमा चाहिँ फर्स्ट नर्मल फर्ममा हुनुपर्छ र पार्सियल डिपेन्डेन्सी हुनु हुँदैन है, पार्सियल डिपेन्डेन्सी हुनु हुँदैन। थर्डमा फर्स्टमा टेबल सेकेन्ड नर्मल फर्ममा आउनुपर्छ र यहाँ के हुनु हुँदैन त? ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु हुँदैन है, ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु हुँदैन। सो यति कुराहरू हुनुपर्छ हाम्रो, याद हुनु पर्यो नर्मलाइजेसनको एमसिक्यूको लागि। सो अब हेरौँ त, in which normal form of the database atomicity is introduced? अटोमिसिटीको concept कुनमा हो? फर्स्ट नर्मल फर्ममा। So option A first is the right answer. अब जाउँ क्वेसन नम्बर 15 मा, which of the following SQL command is executed to display all the records having the second letter in the last name as a A from the customer table? Customer टेबलबाट चाहिँ हाम्रो जो लास्ट नेम छ त्यो चाहिँ लास्ट नेमको पनि सेकेन्ड लेटर जुन छ त्यो केबाट स्टार्ट भएको हुनु पर्यो भन्छ यसले एबाट है। लास्ट नेममा सेकेन्ड लेटर ए हुनु पर्यो। सो त्यस्तो इन्फर्मेसनलाई डिस्प्ले गराऊ भन्छ। ओके, स्टार्टिङ फ्रम ए भन्यो भने के हुनुपर्छ? स्टार्टिङ फ्रम ए स्टार्टिङ फ्रम ए सोध्यो भने चाहिँ हाम्रो ए पर्सेन्ट हुनुपर्छ है। तर अहिलेको केसमा के भनेको छ? सेकेन्ड लेटर भन्यो भने फर्स्टमा ब्ल्याङ्क हुनु पर्यो, सेकेन्ड चाहिँ के हुनु पर्यो त? ए हुनु पर्यो। सो यस्तो वाला अप्सन चाहियो हामीलाई। यहाँ हेरौँ, अप्सन एमा छ select asterisk from customers where last name like percent A percent, यो चाहिँ starting and end from A भन्यो भने त्यस्तो केसेसमा युज हुन्छ है। अर्को छ starting select asterisk from customer where last name like A percent भनेको छ। यो स्टार्टिङ फ्रम ए मात्र बनायो भए यो हुन्थ्यो, तर अहिले क्वेसनले के भनिरहेको छ त भने लास्ट नेमको सेकेन्ड लेटर जुन छ त्यो चाहिँ ए हुनु पर्यो भन्छ है।
त्यही भएर option B is also wrong option. Option C मा जाउँ, select asterisk from customers where last name like underscore A भन्यो भने this is the right answer है। Option C is the right answer. Okay, question number 16 हेरौँ त। Which SQL commands display all the records from the customer table where last name starts with A भनेको छ। अब यहाँ हेरौँ, last name starts with A हुन्छ भन्यो भने के भन्ने, लास्ट नेम फर्स्ट नेम जे पनि भन्ला है, स्टार्ट्स विथ भन्यो भने अलवेज लास्टमा हाम्रो यो wild character or percent sign हुनुपर्छ है। ओके, अप्सन ए हेरौँ, select asterisk from customer where last name like underscore A. यो त अघि पढाएको थियौँ नि हामीले माथिल्लोमा, सेकेन्ड लेटर भन्यो भने त्यस्तो केसेसमा अन्डरस्कोर भन्नाले अगाडिपट्टि खाली भन्न खोजे है, अगाडि जुनसुकै लेटर पनि हुनसक्छ। So this is not right answer. Select asterisk from customer where last name like percent A percent, this is for starting and ending with A. अनि अप्सन सीमा हेरौँ, from customer where last name like A percent भन्यो भने अब यो चाहिँ के, यसले चाहिँ के रिप्रेजेन्ट गर्ने हो, जुन छ त्यसको लास्ट नेम चाहिँ एबाट स्टार्ट होला भन्ने कुरा रिप्रेजेन्ट गर्ला। So option C is the right answer है। ओके, क्वेसन नम्बर 7 मा जाउँ, which SQL commands display all the records from the customer table where last name ends with B। अब एन्ड विथ B भन्यो भने हामीले अगाडि नेर पर्सेन्ट होला भन्ने थाहा पाउनु पर्यो, यसो हुनुपर्छ है एन्ड भन्यो भने। र स्टार्ट विथ B भन्यो भने के हुनु पर्ला, यसो हुनु पर्ला। र सेकेन्ड लेटर अफ B भन्यो भने यसो हुनु पर्यो, र starting and ending with B भन्यो भने चाहिँ यसो हुनुपर्छ। यति कुराकानी बुझ्यो भने यहाँबाट प्रायः जसो एउटा एमसिक्यू धेरै सोधिरहेको हुन्छ है। Okay, which SQL commands display all the records from the customer table where last name ends with B। Last name जुन छ त्यो चाहिँ एन्ड विथ के हुनु पर्यो, B हुनु पर्यो भने अब अप्सन हेरौँ। Option A, select asterisk from customer where last name like percent B, तर पछाडि के भनेको छ हेरौँ त, अन्डरस्कोर छोडेको छ नि, so this is not right option. Option B मा हेरौँ, select asterisk from customer where last name like B percent. B percent कस्तो केसमा युज हुन्छ, स्टार्टिङ विथ भनेर युज हुन्थ्यो। त्यसै गरी अप्सन सीमा हेरौँ, from customer where last name like underscore B, यो कस्तो केसमा युज हुन्थ्यो, सेकेन्ड लेटर बी भनेर भए त्यस्तो केसमा युज हुने अप्सन हो है। र अप्सन डीमा हेरौँ, select asterisk from customer where last name like percent B भन्यो भने अब यो this is the right answer. हाम्रो इन्डिङ के भनेको छ त, नेम्स इन्ड विथ बी भनेको छ भने अगाडि पर्सेन्ट साइन त्यसपछि जुन लेटर भनेको छ त्यो हुनुपर्छ है। ओके, त्यसपछि हामी हेरौँ क्वेसन नम्बर 18 मा, which SQL commands display all the records from the customer table where last name contain AB। Last name चाहिँ के हुनु पर्यो, ए र बी हुनु पर्यो भने अब त्यस्तो केसेस भयो, select asterisk from customers where last name like AB, so this is the right answer है। यसमा चाहिँ के हुन्छ त भने लास्ट नेममा एबी म्याचेस एनी स्ट्रिङ जे पनि हुनसक्छ, तर एबी चाहिँ कन्टेन गरेर हुनु पर्यो भन्न खोजेको त्यसले। ओके, सो नेक्स्ट क्वेसन छ हाम्रो question number 19, which SQL commands display all the records from the customer table where last name has A as the third character. पहिलो होइन, दोस्रो होइन, थर्ड क्यारेक्टरका रूपमा चाहिँ के हुनु पर्यो भनेको छ, ए हुनु पर्यो भनेको छ है। सो यसको लागि हेरौँ, अघि मैले भनेको थिएँ फर्स्ट स्टार्टिङ विथ ए भन्यो भने के हुनुपर्ने, लास्टमा ए पर्सेन्ट हुनुपर्ने। Second letter of last name or second letter of first name भने भए एउटा अन्डरस्कोर then ए पर्सेन्ट हुन्छ। अब अहिले के भनेको छ त, थर्ड क्यारेक्टर, फर्स्ट होइन सेकेन्ड होइन, थर्ड क्यारेक्टर के हुनु पर्यो, ए हुनु पर्यो भने यस्तो हुनु पर्यो है। यो थाहा हुनु पर्यो हामीलाई। यदि इन्डिङ विथ भनेपछि, इन्डिङ विथ भन्यो भने ए पर्सेन्ट हुनु पर्यो, पर्सेन्ट ए हुनु पर्यो, र लास्ट नेम कन्टेन्ट एबी भन्यो भने चाहिँ यस्तो हुनुपर्छ। यति कुराहरू थाहा भयो भने हामी यस्तोवाला क्वेसन मिलाउन सक्छौँ है। सो दुईटा अन्डरस्कोरवाला अप्सन चाहियो हामीलाई। अप्सन एमा हेरौँ, select asterisk from customer where last name like, यहाँ हेरौँ, यहाँ दुईटा छ है, यस्तो छ। So this is the correct option. Okay, question number 20 मा जाउँ। The object of MS Access that is used to generate a hard copy of a record. के भनेको छ क्वेसनले? The object of MS Access that is used to generate a hard copy of record. जो रेकर्ड छ तिनीहरूको हार्ड कपी जेनेरेट गर्नु पर्यो भने त्यस्तो केसेसमा हामी कुन अब्जेक्टको युज गर्छौँ त भन्दा त्यस्तो केसमा युज गर्छौँ हामी रिपोर्टको है। क्वेसन नम्बर 20 मा report is the right answer. यो चाहिँ हाम्रो राइट आन्सर हो है। त्यसपछि क्वेसन नम्बर 21 मा जाउँ। A dot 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 key is uniquely identify a record. कसले हो युनिकली आइडेन्टिफाई गर्ने? Primary key of course. So option A is the right answer. Okay, 22 मा जाउँ। Which of the following technique is not implemented to protect a database? डेटाबेसलाई protect गर्नका लागि तल दिएका मध्ये कुन चाहिँ टेक्निकको फलो गरिन्न भनेको छ। कुन चाहिँको नगरिएला त भन्दा रोल ब्याक हाम्रो के हो त? कमान्ड हो। यो चाहिँ डेटाबेस प्रोटेक्ट गर्नका लागि युज गरिन्छ। सेम वेमा ब्याकअप पनि डेटाबेस प्रोटेक्ट गर्नलाई युज गरिन्छ। सेम वेमा recovery, it is also protection method. तर यो फायरवाल जुन छ, यो फायरवाल चाहिँ युज गरिँदैन, के का लागि? टु प्रोटेक्ट अ डेटाबेस है। सो फायरवाल भनेको के हो? यो त सिम्पली हामीले नेटवर्कहरूलाई प्रोटेक्ट गर्नका लागि त्यस्तो केसेसमा युज गर्ने हो नि। सो यसले चाहिँ डेटाबेसलाई डाइरेक्टली के गर्दैन त? प्रोटेक्ट गर्दैन है। So option D, firewall is not a technique to protect database. त्यसपछि जाउँ हामी क्वेसन नम्बर 23 मा। Which language is used most of the DBMS for helping their users to access data? डेटाहरूलाई access गर्नका लागि युज गर्ने ल्याङ्ग्वेज कुन हो त भन्दा फर्स्टमा छ HLL, high level language, यो होइन। Query language, this is also not correct option. This third one is structured query language. Okay, so option C, SQL is the most of the database management system for helping their users to access database. Question number 24 मा जाउँ। A term dot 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 is used to refer to a row. कुनै पनि रोलाई रिफर गर्नका लागि हामीले युज गर्ने टर्म कुन हो त भने हामीले रोलाई रिप्रेजेन्ट गर्नु पर्यो। रोलाई अल्सो कल्ड के पनि भनिन्छ भनेर पढाएको थियौँ, tuples. So tuple is the correct option है। ओके, त्यसपछि जाउँ क्वेसन नम्बर 25 मा। The term attribute refers to a dot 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 of table. Attribute भन्नाले चाहिँ हामीले के पढाएको थियौँ? कोलम। सो कोलमलाई अल्सो कल्ड एट्रिब्युट भनिन्छ भने रोलाई अल्सो कल्ड के पनि भनिन्छ त? टपल पनि भनिन्छ है। क्वेसन नम्बर नेक्स्ट 26 मा भनेको छ which of the following is not a DDL command? है, not a DDL command. DDL command चाहिँ होइन भन्छ। कुन चाहिँ होइन? DDL command सम्झिनु पर्यो पहिला। DDL command भित्र कतिवटा हुन्? पाँचवटा। के के हुन् DDL भित्र? Create, alter, truncate, rename, drop. So यी पाँचवटा चाहिँ के हुन् त? DDL command हुन् है। सो यहाँ हेरौँ के के छ। अल्टर छ, यो हो। ट्रङ्केट यो पनि हो। अपडेट, अपडेट के भित्र पर्छ त? DML भित्र पर्छ नि। So update is not a DDL command. Then question number 26 मा हेरौँ। Which of the following is not a types of database? Database को टाइप्स चाहिँ होइन भन्छ। कुन चाहिँ होइन त भने hierarchical database, this is a type. Network database, it is also type. C is distributed, यो पनि हाम्रो डेटा टाइप्स हो, डेटाबेसको टाइप्स हो। र अर्को हुन्छ हाम्रो decentralize. So this is the correct option. Decentralize भन्ने चाहिँ हाम्रो डेटाबेसको टाइप चाहिँ कुनै छैन है। So option D is the right answer. Now moving to the next question, question number 28. In which of the following format data is stored in DBMS? DBMS मा डेटा चाहिँ के को फर्मेटमा स्टोर भए हुन्छ भनेर सोधेको छ। Option A इमेज, इमेजको फर्मेटमा होइन, बी टेक्स्ट, टेक्स्टको फर्मेटमा पनि होइन, अप्सन सी टेबल, टेबलको फर्मेटमा सेभ हुन्छ नि, हामीले पढ्दाखेरि पढाएको थियौँ। सो डेटाबेस भनेको के हो त? कलेक्सन अफ टेबल भनेको थियौँ नि। सो मल्टिपल टेबल्सहरूको फर्ममा चाहिँ डेटाबेसमा डेटाहरू चाहिँ के भइरहेको हुन्छ त? स्टोर भइरहेको हुन्छ। So option C table is the right answer. Question number 29, periodically adding, changing and deleting the fields records is called. हाम्रो डेटाबेसको टेबलमा के गर्ने त? फ्रिक्वेन्टली अर पिरियडिकल्ली एड गर्नु, चेन्ज गर्नु, त्यसलाई डिलिट गर्नु, यसलाई चाहिँ के भनिन्छ त भने फर्स्टमा छ अप्सन एमा रिन्युइङ होइन, option B updating, okay updating है, अपडेट गर्नु हो नि त्यो भ्यालु बनाए। So option B updating is the right answer. Upgrading, upgrading होइन, रिस्ट्रक्चरिङ, यसलाई रिस्ट्रक्चरिङ पनि भनिँदैन है। सो अपडेटिङ चाहिँ यसको राइट आन्सर हो। त्यसपछि चाहिँ हामी क्वेसन नम्बर 30मा, which normal form is used to remove partial dependency? Partial डिपेन्डेन्सीलाई remove गर्नका लागि कुन चाहिँ नर्मल फर्मको युज गरिन्छ भनेको छ। सो अघि हामीले पढिसक्यौँ नर्मलाइजेसनमा पार्सियल डिपेन्डेन्सी रिमुभ गर्नलाई हामीले युज गर्ने भनेको सेकेन्ड नर्मल फर्म हो है। So option B second normal form is the right answer. फर्स्टमा के अटोमिक भ्यालु हुनुपर्छ भनेको थियो, सेकेन्डमा चाहिँ फर्स्ट नर्मल फर्ममा हुनु पर्यो र पार्सियल डिपेन्डेन्सी हुनु भएन, अरू छ भने त्यसलाई रिमुभ गर्ने भनेको थियौँ। भने थर्ड नर्मल फर्ममा के हुनुपर्छ भनेको थियौँ त? पहिले टेबल सेकेन्ड नर्मल फर्ममा हुनु पर्यो र त्यहाँ चाहिँ के हुनु भएन, ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु भएन, ट्रान्जिटिभ डिपेन्डेन्सीलाई चाहिँ रिमुभ गर्नुपर्छ भनेर पढाएको थियौँ नि, हो त्यही कुरा हो है। सो पार्सियल डिपेन्डेन्सी मुभ गर्नका लागि हामीले सेकेन्ड नर्मल फर्मको युज गर्छौँ। Okay, now moving to the next question, question number 31. Key which is a column that creates a relationship between two table. त्यस्तो कि जसले चाहिँ के गर्छ त दुईटा टेबलका बिचमा रिलेसनसिप इस्टाब्लिस गर्छ, क्रिएट गर्छ भने that is called foreign key. यो हामीले धेरैचोटि हेरिसक्यौँ। Option B foreign key is the right answer. त्यसपछि क्वेसन नम्बर 32 मा जाउँ। Which query is used to select records from a table name student? टेबलको नाम के छ त? स्टुडेन्ट छ। Where value of column name, जहाँ चाहिँ कोलुम छन्, कोलुमको नाम चाहिँ के होला त? रोल नम्बर होला र त्यो भ्यालु कति हुनु पर्यो? 2 हुनु पर्यो भने हामीले लाउनु पर्यो अब कमान्ड है। Okay, select asterisk from students, यसले त जम्मैले देखाइदिएला है। Select asterisk from student where roll number equals to 2 छ, बट लास्टमा के छैन? सेमिकोलन छैन। So this is also wrong option. Option सीमा हेरौँ, select asterisk from students where roll number equals to 2। Option D हेरौँ त, सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट, यहाँ वेयर छैन, वेयर कन्डिसन छैन। So option C is the right answer है। Select asterisk from students where roll number equals to 02। Okay, question number 33 मा जाउँ। Information is dot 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 unorganized data, organized data, raw fact or all of the above. So option A unorganized data, this is the wrong option. Option B organized data, information भन्दा त organized data हो नि। So option B is the right answer है। सिम्पली हामीले डेटा भने र फ्याक्ट्स भनेको थियौँ र त्यो डेटालाई जब हामी के गर्छौँ, अर्गनाइज गर्छौँ, प्रोसेस गर्छौँ, then the data becomes information है। सो इन्फर्मेसन भनेको के हो त? अर्गनाइज डेटाको कलेक्सन हो अर अर्गनाइज डेटा हो। ओके, क्वेसन नम्बर 34 मा जाउँ अब हामी। Which of the statements are used in DDL? DDL मा युज हुन्छन् कुन कुन स्टेटमेन्ट्स हुन् भनेर सोधाएको छ है। Okay, option A create, alter, drop. Option B create, insert, select, insert हो है, that's a mistake, insert. Option C insert, update, delete, delete, alter, drop. Okay, DDL का स्टेटमेन्ट सम्झिनु पर्यो फेरि के के हुन्? क्रिएट हो, अल्टर हो, ट्रङ्केट हो, रिनेम हो र ड्रप हो है। यति पाँचवटा स्टेटमेन्ट हुन्छ हाम्रो DDL मा। र यमध्ये कुन कुन दिएको छ हेरौँ। क्रिएट हो, alter also DDL statement, drop also DDL statement है। यतापट्टि हेरौँ अप्सन बीमा क्रिएट DDL statement हो, तर इन्सर्ट छ, इन्सर्ट के हो त? डिएमएल स्टेटमेन्ट हो। यतापट्टि हेरौँ अप्सन सीमा इन्सर्ट डिएमएल स्टेटमेन्ट भइगयो फर्स्टमै, delete this is also DML statement, alter र ड्रप चाहिँ के हो त फेरि यता डिडिएल स्टेटमेन्ट है। सो अप्सन ए जुन छ क्रिएट, अल्टर र ड्रप, यो चाहिँ हाम्रो प्योरली डिडिएल स्टेटमेन्ट छन् है। So option A is the right option. Okay, question number 35 मा हेरौँ, which of the following gives a logical structure to the database graphically. जो डेटाबेस छ त्यसको लजिकल स्ट्रक्चरले फिगरको थ्रु हामीले ग्राफिकल्ली रिप्रेजेन्ट गर्नका लागि को चाहिँ युज गर्छ, कसले चाहिँ त्यो प्रोभाइड गर्छ भनेर सोधेको छ। फर्स्टमा छ डेटाबेस डायग्राम, बीमा छ रिलेसनल डायग्राम, सीमा छ ER डायग्राम, डीमा छ आर्किटेक्चरल डायग्राम है। सो अप्सन सी जुन छ यो ER diagram, this is the right option. Entity relationship डायग्रामले के गर्छ त हामीलाई जो छ यसले चाहिँ लजिकल स्ट्रक्चर चाहिँ हाम्रो डेटाबेसको त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ है। So option C is the right answer. Question number 36 मा हेरौँ, which of the following is not a function of the database. डेटाबेसको function चाहिँ होइन, के गर्ने चाहिँ होइन भने अप्सन एमा हेरौँ, managing the store data, store डेटालाई manage गर्ने। Second one is manipulating the data, third one is security for data, option D analyzing the code. अब डेटाबेसमा कोडहरूलाई एनालाइज गर्ने भन्ने कुनै कुराकानी छैन यस्तो। So option D is the not a function of database management system है, डेटाबेसको काम होइन त्यो। ओके, नेक्स्ट क्वेसन छ हाम्रो ड्रप कमान्ड्स रिमुभ। ड्रप कमान्डले के गर्छ त भन्दा टेबल रो अन्ली रिमुभ गर्छ होइन, टेबलको कोलमलाई मात्र रिमुभ गर्छ, यो पनि this is also wrong option. Option C both table row columns and all the constraint. यसले त पुरा डेटाबेस नै टेबल नै डिलिट गर्छ नि ड्रप कमान्डले है। सो यसले सबैलाई हटाइदिन्छ, टेबलको रोहरू, कोलम्सहरू र जति पनि कन्स्ट्रेन्ट सेट गराएको छ सबैलाई डिलिट गर्छ। सो ड्रप कमान्ड्सको removes, option C is the right answer. Next question छ question number 38, a primary key can have dot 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 value. फर्स्टमा छ डुप्लिकेट एन्ड नल, त्यो पाइँदैन प्राइमरी कीमा। नल एन्ड युनिक, युनिक त हुनुपर्छ तर नल चाहिँ हुनु भएन। So this is also wrong option. Option C हेरौँ, unique and not null. So option C is the right answer. Unique हुनुपर्छ र not null हुनुपर्छ है प्राइमरी कीका लागि। ओके, क्वेसन नम्बर 39 मा हेरौँ, query is dot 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 in MS Access. Query चाहिँ के हो त भने एमएस एक्सेसमा अब्जेक्ट हो अर रिक्वायर्ड आउटपुट हो अर डेटा कलेक्सन हो अर नन हो। हामीसँग चारवटा अप्सन छ। सो क्वेरी जुन छ यो चाहिँ हाम्रो अब्जेक्ट हो है। हाम्रो एमएस एक्सेसमा क्वेरी भनेको के हो त अब्जेक्ट हो, जसको थ्रु चाहिँ हामी के गर्छौँ डेटाहरूलाई रिट्रिभ गर्नका लागि युज गर्छौँ है। ओके, नेक्स्ट क्वेसन छ हाम्रो question number 40, what is the full form of SQL? Structure query list होइन, simple query language, this is also wrong option. Option C हेरौँ त स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज है, एसक्यूएल को फुल फर्म हो structured query language. Question number 41, which of the following is DCL? Data control language है। ग्रान्ट र रिभोक भनेर पढाएको थियौँ हामीले डिसिएलमा। सो अप्सन एमा हेरौँ, ग्रान्ट के हो त डिसिएल कमान्ड हो है। ओके, then आउँछ क्वेसन नम्बर 42। 42 मा छ with SQL how do you rename employee table as dept employee. अब यहाँ चाहिँ रिनेमवाला कमान्ड थाहा हुनु पर्यो हामीलाई है। रिनेमका लागि के हुनु पर्यो त भने फर्स्टमा रिनेम भन्ने कमान्ड युज हुन्छ, rename table, table name to new table name, यसको सिन्ट्याक्स हो है। के हो? रिनेम टेबल, त्यसपछि old table name, old table name to new table name, यो हो हाम्रो सिन्ट्याक्स। सो यही अनुसार बनाउँ त। अब रिनेम टेबल, टेबलको नाम के भनेको छ? ओल्ड टेबलको नाम के छ यहाँ? एम्प्लोइ छ, एम्प्लोइ है। ओल्ड टेबलको नाममा employee to new table name के छ त?
डेप्ट इम्प्लोइ, यसको ठाउँमा चाहिँ के हुनु पर्यो हाम्रो डेप्ट अन्डरस्कोर इम्प्लोइ यस्तो हुनु पर्यो है। ओके, सो हाम्रो के भन्नुभयो final, rename table employee to dept employee, rename table employee to dept employee. Okay, so this is the right option here. Okay, thank you very much.